Subba Digital, enjoy with us.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
उनीहरूले उता बनाएको टिकटक मैले यता बसेर भए पनि हेर्न पाइरहेको छु।
ड्रेस खाल्टो खनेर पुर्नेले किताब पनि कतै फ्यालेको हुनुपर्छ। फेरि अन्त कतै हराएको त पक्कै पनि होइन होला।
म त बुझ्छु, तर बहिनीलाई एकदमै धेरै पढ्ने इच्छा छ।
मलाई पनि अस्ति एक दिन फोन गरेको थियो, कति धेरै खुसी लाग्यो भने।
हामी त एकदमै दिगदार भएको छौँ हो दिदी। अब पूजा दिदीलाई भन्यो भने छोडिदेऊ मीनाक्षी, केही पनि नभन भन्नुहुन्छ।
तैँले बाख्रा पाल्ने भएदेखि मलाई एकजना दिदीले भन्दै हुनुहुन्थ्यो,
हाम्रो त कपी किताब पनि हरायो, स्कुल पनि गएन।
ए, मैले त तिमीहरू किन स्कुल आएन भनेको तिमीहरूको किताब कापी पो हराएको।
अनि के अरे बाख्रा पाल्ने रे? हेर्छु म पनि यो घरमा बाख्रा ल्याएर कसरी पाल्दा रहेछन्।
भाइ, आज त म एकदमै धेरै खुसी छु। हेर न, म पनि यहाँ आएको छु, हामी सबैजना एकै ठाउँमा छौँ।
त्यही केही नहुने भएर बोल्दिनँ भनेको, धेरै तानिन मैले तेरो फुटाइदिन्छु म।
ल ल, फोन फुटाउनु परेको छैन, नबनी भए चाहिँ ठिक छ, मै काटिदिन्छु।
ल हिँड, आज बाहिरै खाजासाजा खाम। तिमीहरूलाई मोमो चाउमिन टन्न खुवाएर लिएर आउँछु। कति दुःख मात्रै गर्छौ।
यसलाई दिनु र यसलाई दिनु केही पनि फरक छैन। यसले राम्रोसँग पाल्छे, आजदेखि अध्या भयो है। के हो यो पूजा? ओछ्यान भएर त पानी पाइन्छ त।
त्यही त दिदी, हेर्नु त। पूजा दिदी, अघि हामी बाहिर जाने बेलासम्म त यहाँ केही पनि भएको थिएन त।
के गर्छ त मीनाक्षी अब त्यसो भए?
तपाईँ चुप्प लाग्नु न दिदी, के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। कतिचोटि भन्नु हौ पूजा दिदी, घरमा यत्रा नोकर चाकर राखेका छौँ, यस्तै हो, सबै काम बिगार्छ।
लक्ष्मी, हामी सुत्ने बिस्तारा किन भिजाइस्?
आमा, तपाईँको बिस्तारा पूजा दिदीले होइन, मैले भिजाएको हो, मैले। जस्तालाई त्यस्तै व्यवहार गर्ने हो आमा। तपाईँ यहाँबाट खुर्क जानुहोस्, जानु भनेको सुन्नु भएन। सासू हुनलाई त बुहारीलाई माया गर्नुपर्छ। बुहारीलाई माया गरे पो तपाईँले पनि आदर र सम्मान पाउनुहुन्छ।
कसको यो बाख्रा? अब हुन त मेरो जेठी बुहारी भनाउँदै ल्याएर बाँधेकी हो।
यो बाख्राले खाएको क्षतिपूर्ति तिर्छस् भने तिर, होइन भने यो बाख्रा तँलाई दिन्न, मै लान्छु।
प्लिज दिदी, यस्तो नगरिदिनु न। हेर्नुहोस्, हिजो भर्खर लिएर आएको बाख्रा हामीले पनि त जानी जानी खोलेर तपाईँको बालीमा लगाइदिएको होइन, आफै फुस्केर गएछ। छरछिमेकमा सँगै बसेपछि कहिलेकाहीँ यस्तो त भइहाल्छ नि दिदी। घरमा गाईबस्तु पालिसकेपछि कहिले तपाईँको बालीमा जान्छ, कहिले हाम्रो बालीमा जान्छ। छरछिमेक भइसकेपछि अलिकति तपाईँले पनि सहन सक्नुपर्छ अनि हामीले पनि सहन सक्नुपर्छ।
यो त तिमीहरूको लापरवाही हो, तिमीहरूले मलाई हेपेका हौ। मैले सुनेको थिएँ पहिलाको गाउँमा पनि समाजमा राम्रो नगरेर समाजले लखेटेर तिमीहरू यहाँ आएका अरे। अझै यहाँ आएर पनि तिमीहरूले हामीलाई हेप्न खोज्ने?
हाम्रो बाख्राले हजुरको बाली खायो भनेर गल्तीको महसुस गर्नु त कहाँ हो कहाँ, अझ यताको उता उताको यता त भइहाल्छ नि पो भन्छन् है। हाम्रो त जाँदैन त कतै, तिमीहरूको जस्तो तरिकाले बाँधेर पनि राख्दैनौँ हामी। हामीलाई त समाजको डर छ, इज्जतको डर छ। हामी त गाईबस्तु राम्रोसँग बाँधेर राख्छौँ, तिमीहरू भने बाख्रा पाल्ने अनि हामी हेपाइछ अनि पाल्छौ भने राम्रोसँग बाख्रा बस्तु बाँधेर पाल, होइन भने यस्तो छाडा पर्ने यहाँ बाख्रा बस्तु पाल्न पाइँदैन। म आज यो बाख्रा लिएर जान्छु अनि गाउँ समाज जोड्छु, गाउँ समाजले जे भन्छ त्यही गर्छु। यत्तिकै तिमीहरूलाई यो बाख्रा दिउँला भनेको दिन्न म।
दिदी हाम्रो कुरा सुन्नु न।
दिदी यहाँ सुन्नु न, हामीबाट गल्ती भयो, यस्तो नगर्नुहोस्। बरु कति क्षतिपूर्ति तिर्न पर्ने हो त्यो तिर्न म तयार छु, तर यसरी बाख्रा लगेर नजानुहोस्।
तिर्न त परिहाल्छ नि। अब म सबै समाज जुटाउँछु, ती समाजले भन्छन् के गर्ने कसो गर्ने कति तिर्ने भनेर। म यो कुरालाई यसै छोड्दिनँ। होइन के ठानेका छौ हौ तिमीहरूले मलाई सोझी देखेर हेपेका? योभन्दा अगाडि पनि तिमीहरूले मलाई धेरै हेपेका छौ, योचोटि त प्रमाणै भेटेको छु मैले। अब यो बाख्रा त म मरिगए पनि छोड्दिनँ।
दिदी छोडिदिन्न।
पूजा छोड्दै, अब कति क्षतिपूर्ति तिर्नु पर्दो रहेछ हामी पनि हेरौँला नि। अति नै गरियो आइमेली त, छोड्दैन कहीँ नभकी हिँड।
हेर त, कति नै हामीलाई देखाउनको लागि बाख्रा ल्याएर पालेको होइन त्यसले। त्यसलाई मैले कसरी दुःख दिनुपर्छ भन्ने कुरा त्यसलाई के थाहा? अब त्यो आइमाईले यसलाई बाख्रा दिइहाल्यो भने पनि त्यसको बाली खाएको हर्जाना खनखनी गनेर बुझाउनु पर्छ क्यारे। यस्तै हुन्छ, घर परिवारसँग नमिलेपछि, परिवारलाई चिडाएपछि यस्तै दुर्गति भोग्नुपर्छ। हेर्दै जान।
आमा चुप लाग्नुहोस् न, फेरि अहिले तिनीहरू आएर सुन्यो भनेदेखि झगडा मात्रै हुन्छ।
ए सुन्दैनन् हो, सुन्दैनन्।
ए दिदीहरू त आइ पो सक्नु भएछ। अनि बाख्रा लिएर आउनुभयो त?
कहाँबाट ल्याउनु र मीनाक्षी, बाख्रा त लगेर गई।
अब भन्न त के भन्नु, तर मलाई त आमाले नै बाख्रालाई फुकाएर लगाइदिएको हो कि जस्तो लाग्छ।
त्यो त त्यही त हो नि, नदेखी भन्न पनि भएन, फेरि आँखाले नदेखेसम्म कसैलाई केही भन्ने कुरा पनि हुँदैन। हेर्दै जाऊँ न तिनीहरूले के के गर्दा रहेछन्।
बाबा, हामी स्कुल गयौँ है।
हजुर छोरी हो, पख त। अनि तिमीहरूले खाजा बोक्यौ त?
खाजा त हामी कहिले पनि बोक्दैनौँ बाबा।
ए हो र,
किन सोध्नु भएको बाबा?
खाजा के लिएर गयौ भनेर सोधेको नि। ल आज तिमीहरू पैसा लिएर जाऊ।
नाइ बाबा, पर्दैन, हामीलाई यत्रो पैसा चाहिँदैन, हामीलाई त 20-20 रुपियाँ भए पुग्छ।
होइन होइन, आज 100-100 रुपियाँ लिएर जाऊ न।
हुन्छ बाबा। दिदी लिएर जाऊँ, 20 रुपियाँको खाजा खाम, बाँकी बचेको पैसाले कपी कलम किनौँ। हुन्न बाबा?
हुन्छ छोरी, अब मैले यो पैसा तिमीहरूलाई दिएको, मासे पनि मासा, कपी कलम किने पनि किन। यो पैसाले केही खानेकुरा किनेर खाऊ, कापी कलम म पछि किनिदिन्छु नि।
हुन्छ बाबा। सुबिना जाउँ।
कुरा के हो?
हेर्नु न दाइ, आज बिहानै अस्मिता दौडेर आए, अनि के भयो नानी भनेको तपाईँको बाली बाख्राले खाइरहेछ भने। अनि हामी दौडेर गएको, बाख्राले बाली त सखापै पारेछ। यो बाख्रा पूजाको रहेछ। त्यसपछि मैले यो बाख्रा समातेर कसैलाई केही नभनिकन यहाँ लिएर आएँ। मैले केही नराम्रो गरेकै छैन र यो बाख्रालाई पिटेको पनि छैन, तर मेरो बालीको हर्जना चाहिँ तिर्नै पर्यो। हेर्नुहोस्, यो बाख्रा आफै फुकेर आएको होइन। बाख्रा फुकेर आएको भए दाम्लो चुटेको हुनुपर्छ। यहाँ त दाम्लो सर्लक्कै छ। यो बाख्रो आफै फुकेर बाली खाएको होइन, बाख्रो कसैले छोडिदिएको हुनुपर्छ बालीमा। योभन्दा अगाडि पनि मैले लाएको बालीमा कहिले ढुङ्गा फाल्ने, कहिले के फाल्ने। मैले लाएको बाली यिनीहरूले साह्रै डाहा गरे। जति अन्याय गरे पनि यिनीहरू आफ्नै हुन् भनेर अहिलेसम्म सहेरै बसेको थिएँ, तर आज त सहन्न म। मैले धेरै अन्याय र अत्याचार सहेँ। अब म अन्याय र अत्याचार सहदिनँ र म चुप लागेर पनि बस्दिनँ। यदि यिनीहरूले बाख्रा बस्तु नै पाल्ने हो भने राम्रोसँग पालुन्। ठुलो जग्गामा कम्पाउन्ड घेरेर 8-10 रोपनीमा बार लाएर पाल्न पर्यो। मलाई त लाग्छ यिनीहरूले बाख्रा पाल्न मन लागेर पालेकै होइनन्, अर्काले लाएको बाली देखेर डाहा गरेर जबरजस्ती बाख्रा छोडिदिया हुन्। मलाई यस्तो मन पर्दैन। यिनीहरूले मलाई सोझी छ भनेर हेपेका हुन्। यहाँ आएर 5-7 आना जग्गा किनेर बस्ने अनि बाख्रा पाल्ने, त्यति जग्गामा किन पाल्न पर्यो? अर्काले गरेको देखि नसहने डाहा गर्ने, यो चाहिँ मलाई पटक्कै मन परेको छैन। गाउँ समाजमा बसिसकेपछि यस्तो अत्याचार गर्न पाइँदैन। अब मेरो क्षति भएको छ, मलाई न्याय चाहियो। अब मेरो यति कुरा सुनिसकेपछि तपाईँहरू के निर्णय गर्नुहुन्छ, निर्णय गर्नु पर्यो।
अब गाउँठाउँमा छरछिमेक भएर बसिसकेपछि यति सानो कुरालाई चाहिँ त्यति ठुलो बनाउनु हुँदैन, मिलेर बस्नुपर्छ। बाख्राले नखानु बाली खाइहाल्यो, अब क्षतिपूर्ति चाहिँ तिमीले तिर्नै पर्छ पूजा। अब तिमीलाई हामीले त्यो क्षतिपूर्तिको मूल्याङ्कन चाहिँ गरिदिन्छौँ, त्यो मूल्याङ्कन चाहिँ तिमीले मान्नुपर्छ।
हेर्नुहोस्, गल्ती गरेको मान्छेले सजाय भोग्नै पर्छ। मैले यो मेरो बुहारी हो होस् भनेर भन्दिनँ। अब यसको बाख्राले बाली खाइसकेपछि उनले जति भन्छन् हर्जना त तिर्नुपर्छ, छैन भनेर त सुख पाइँदैन बाबै। जहाँबाट हुन्छ जसरी भए पनि तिर्नु त पर्छ। हेर्नुहोस्, गाउँ समाजमा बसिसकेपछि गाउँ समाजको नियम मानेर बस्नुपर्छ नि। मसँग छैन, मलाई यो समस्या छ, म तिर्न सक्दिनँ भनेर धर पाइँदैन। हर्जना त यिनले तिर्नै पर्छ।
अब हेर, हामीले पनि त्यो बाली हेरेर आयौँ, कति खाएको रहेछ, कति क्षति भएको रहेछ भनेर। अब उनीहरूको खाने बेला भइसक्यो भन्दा सखाबै पारेको रहेछ। हेर पूजा, गल्ती चाहिँ तिम्रै हो, आफ्नो बाख्रा आफूले राम्रोसँग बाँध्नु पर्थ्यो। ल अब अहिलेलाई जे भयो भयो, अबदेखि यस्तो गल्ती चाहिँ नहोस्। अब त्यो बालीको क्षति लगभग लगभग 1000 जस्तो देखियो। अब त्यो 1000 रुपियाँ जग्गा धनीलाई देऊ अनि आफ्नो बाख्रा फुकाएर लिएर जाऊ।
अहिले तत्कालै त 1000 रुपियाँ पैसा मसँग कहाँबाट हुनु र? छैन, बुढाले विदेशबाट पठाउनुहुन्छ अनि त्यसपछि दिन्छु।
अह, हुँदैन हुँदैन, मेरो बालीको हर्जना नतिरी म कहाँ यो बाख्रा दिन्छु? होइन, गाउँ समाजले नि भनेको नमान्ने कस्ती हो तिमी? हाँ
भयो भयो दिदी, छोडिदिनुहोस्, धेरै नबोल्नुहोस्।
म तपाईँलाई 1000 रुपियाँ दिन्छु, यसको बाख्रा छोडिदिनुहोस् ल। लिनुहोस् न, अब भयो नि, ठिक छ नि।
ल ल भयो भयो, तर आइन्दादेखि बाख्रा बस्तु पालेर यस्तो गर्न पाइँदैन नि।
ममता दिदी, यो बाख्राको दाम्लो आफै फुस्केर गएको होइन। मलाई जहाँसम्म लाग्छ पक्कै पनि बाख्राको दाम्लो कसै न कसैले फुकाइदिएकै हो। अब रिस गर्ने मान्छे चारैतर्फी छन्, नबोलाउ भने पनि सोझी मान्छे रिस उठाइहाल्छन्, बोल्नु परिहाल्यो। अब हामीले त्यसको बाली खाओस् भनेर बाख्रा फुकाइदिएको पनि होइन, फोकटमा 1000 रुपियाँ गयो। अब गाउँ समाजको अगाडि शिर झुकाउनु परिहाल्यो। मलाई त एकदमै तनाव लागिरहेछ।
यस्तै हो, छोड्दे, भगवान् छन् क्या। अब यदि बाख्रा आफै फुस्केर गएको रहेछ भने पनि ठिकै छ, र कसैले फुकाइदिएको हो भने नि त्यसलाई कहिले राम्रो नहोस्। अब यत्तिकै चित्त बुझाउने हो, जे नहुन त भइसक्यो। पूजा जा, बरु घाँस ल्याएर हालिदियो होला। ल पूजा, अब त्यो आइमाईबाट छुटाएर पनि बाख्रा ल्याइयो। हिजो भर्खर त्यसरी बाख्रा किनेर ल्याएको, आजै यत्रो घटना घट्न पुग्यो। हेर हो, तिमीहरू एकदमै धेरै बुझ्ने छौ, मैले सबै कुरा भनिराख्नै पर्दैन। अबदेखि खेतमा काम गर्न जाँदाखेरि बाख्रालाई पनि सँगै लिएर जाओ, उतै दिनभरि चराओ, अनि फेरि बेलुका आफू आउँदाखेरि सँगै लिएर आओ। फेरि घरमा ल्याइसकेपछि पनि राम्रोसँग रेखदेख गर्नु, एकछिन पनि नछोड्नु।
दिनभरि त पूजा दिदीले बाख्रालाई एकछिन पनि नछोड्नु होला रे। अब रात परेपछि बाख्रालाई सँगै ल्याएर ओछ्यानमा सुताउने कुरा पनि त भएन। अब नराम्रो सोच भएको मान्छेले त राति पनि बाख्रा फुकाइदिन सकिहाल्छन् नि। मलाई त पूजा दिदीले बाख्रा नल्याएको भए हुन्थ्यो जस्तो लागिरहेछ। बेकारमा आज 1000 रुपियाँ फोकटमा गयो।
त्यही त मीनाक्षी, मलाई पनि त्यस्तै लाग्न थाल्यो, बेकारमा ल्याइछु।
अब तिमीहरू दुई दुईवटी छौ, मिलेर गराओ न। एउटीले भित्रको काम गर, खानासाना पकाउने, अर्कीले बाहिरको काम गर, बाख्रा साख्रा हेर्ने। फेरि अब तैँले भित्र खानासाना पकाउने पनि होइन, पूजाले भित्र खाना पकाउँछे, त बाहिरको काम गर, दुवैजना मिलेर गर न।
हुन्छ दिदी, अब त्यस्तै त गर्नु पर्ला नि।
ल पूजा, अब म पनि जान्छु, अबेर पनि भइसक्यो, फेरि बिहानभरि यही बाख्राको झमेलामा लाग्यो, त्यही भएर अब म जान्छु है।
हुन्छ दिदी, बेला बेलामा आउँदै गर्नु, राम्रोसँग जानु है।
ल ल ल।
राम्रोसँग जानु है।
होइन दोर्जी, के गर्न आइस?
के गर्नु र टङ्क बा, यसो कोदालोको बिड तासिरा। अनि तपाईँ कता गएर आउनु भयो?
अब कता हुनु, तेरो ससुराली घरको झगडा मिलाएर आएको नि।
यो टङ्क बा पनि के बोल्नुहुन्छ बोल्नुहुन्छ, के भएर?
के हुनु नि, त्यो जेठी बुहारी पूजाले कहाँबाट बाख्रो लिएर आएर रहेछ, बाख्रो फुकेर गएर छिमेकीको बाली खाइदिएछ। छिमेकी चाहिँ उफ्रेर जात्रै थियो। अनि त्यसले 3-4 हजार जरिवाना मागेकी थिए, तै मैले कुरो मिलाएर 1000 मिलाइदिएँ। जे जस्तो भए पनि गाउँघरको छर छिमेकी हो, यस्तो गर्नु हुँदैन, मिल्नुपर्छ भनेर सम्झाएर आएको।
अनि मेरो बुढी चाहिँ आज आउँदिन रे?
खै तेरो सोहानी पनि उतै उफ्रिँदै थिए, अहिले आउली नि। ल म गएँ।
ममता, तिमी आयौ?
आएँ त, आफ्नो घर नआएर कहाँ जाने हो र? तिमीहरूलाई त म घरमा नहुँदा आनन्द भएको थियो होला है। अनि खोइ त तिम्रो छोरीहरू स्कुल गइसके?
अँ, गइसके।
अनि म घरमा नहुँदाखेरि चाहिँ दुईटीलाई नै किन स्कुल पठाएको? एउटीलाई त घरमा राख्नुपर्छ नि। घरमा यति धेरै काम छ, कसले गर्छ काम?
के भनेको तिमीले यस्तो? यस्तो भन्न हुँदैन, छोरीहरूको पढाइ बिग्रिन्छ।
खुब तिम्रो छोरीहरू पढेर डाक्टर इन्जिनियर बन्ने जस्तै छन्।
भन्न त नहुने हो, हिजो 2 दिन यो घरमा नहुँदा कति आनन्द भएको थियो। केही दिन त त्यतै बसेको भए पनि हुन्थ्यो, कमसेकम मैले एकछिन त आनन्दको सास फेर्न पाउँथेँ। अब त यो आए, अब घरमा फेरि महाभारत सुरु हुने भयो।
बुढापाकाले त्यस्तै उखान बनाएको त होइन रहेछ नि। अगुल्टोले पोलेर तर्सेको कुकुर बिजुली चम्केको देख्दा नि तर्सिन्छ भन्थे, हो रहेछ नि। अब एकचोटि यसको बाख्राले बिगो गरेर 1000 रुपियाँ के तिर्नु परेको थियो, अहिले त हेर त आफूसँगै जहाँ जहाँ जाने हो बाख्रा डोर्याएर हिँड्न थाली। लैजा लैजा, ठिकै छ, दिउँसो त सँगै लिएर जालिस्, राति के गर्छेस् नि? यसलाई त म यतिकै कहाँ छोड्छु र? यसलाई यो बाख्रा मैले किन ल्याइछु भनेर पछुतो मान्ने र जहाँबाट बाख्रा ल्याएको त्यहीँ पुर्याउने बनाएर छोड्छु। यसलाई यत्तिकै कहाँ छोड्छु र? गीता देवी हो, गीता देवी।
होइन, आज त मलाई यो कस्तो टाउको दुखेको, धेरै नै गाह्रो पनि भइरहेको छ। टाउको पनि फुट्ला जस्तै नै भएको छ। उठ्न खोजेँ कि भन भन्दै रिगाटा मात्रै लाग्छ। खाना पनि खाएकै छु, खानपिनले गर्दा पनि होइन होला, कमजोरीले होला भनौँ भनेदेखि कमजोरी पनि भएकी छैन। फेरि तागतिलो खानेकुरा पनि खाएकै छु। के भएर चाहिँ यस्तो साह्रो टाउको दुखेको होला त? हे
आइज न है, अल्छी नगर। मीनाक्षी ल्याउ त बाख्रासम्म, म किलो ठोक्छु। यही हुन्छ होला है, ठुलो रहेछ, यतै बाँधौँ न। खै ल्याउ त। ल अलिअलि घाँस नि खाँदै गर। ल मीनाक्षी, अब बाख्रा पनि बाँधिहाल्यौँ, काम गरौँ।
हुन्छ दिदी, हेर्नु न, त्यो मर्न नसकेकी छुच्ची सासूले हामी जहाँ गयो त्यहीँ बाख्रा लिएर जाने बनाई।
अब हुँदैन मीनाक्षी, उसको कुरै नगरौँ, छोडिदेऊ।
न, खै के भएको हो कुन्नी, आज त मलाई कस्तो टाउको दुखिरहेको छ। केही काम गर्ने जाँगर पनि चलेको छैन। फेरि यो हाम्री सासू बनाउँदी मैसँग बस्छ। के गर्नु, मलाई कुन दिनमा दशा लाएर यो बुढीसँग फस्न पुगेछु। फेरि हामी तीन तीनवटी बुहारीहरू पनि छौँ, अरू कुनै पनि बुहारीसँग गएर बस्दिनँ। अरूसँग गएर बस्दै पनि त हुन्थ्यो नि। अलक्षिणी बुढी छ कि। हाम्री सासूलाई त अझै पनि बुढेसकाल लागेको छैन। त्यसलाई बुढेसकाल लागेपछि त कसैले पनि हेर्दैन, खानै नपाएर मर्छ। त्यस्तै अकडी छे, त्यही भएर गाउँलेले त्यसको नाम सबैले छुच्ची सासु भनेर राखिदिएका छन्। हेर्न, जति नसक्ने बिरामी भए पनि उठेर पकाएर खुवाउनुपर्छ। त्यो त बाँच्नुभन्दा पनि मरे पनि हुन्थ्यो नि, मलाई त कति आनन्द हुन्थ्यो। अरूलाई यसरी दुःख दिएर घाँडो भएर बाँच्नुभन्दा त मरेकै बेस हुन्छ। अब के गर्नु, मर्दिनँ। त्यो बुढी मरी भनेदेखि त घरकालाई त आनन्द हुन्थ्यो हुन्थ्यो, गाउँकालाई समेत आनन्द हुन्थ्यो। जे काम गरे पनि जसै दिन्न, यस्तो पका कि उस्तो पका कि यो भयो त्यो भयो भनेर दिक्क लगाउँछ। हेर्न, कहाँबाट यस्ता अलक्षिणा धरतीका बोझ जन्मिन्छन् भनेदेखि नि। कुन जन्मको चाहिँ मैले यसको ऋण खाएको रहेछु, अहिले यसरी पाल्नु परिरहेको छ। अब यत्र आफैले जन्माएका तीन तीन भाइ छोराहरू छन्, अब हामी पनि तीन तीनवटी बुहारीहरू छौँ। न छोराहरूसँगै मिल्छे न हामी बुहारीहरूसँगै। यो त यतिसम्म कि अलक्षिणी छ कि अब आफ्नै लोग्नेलाई पनि लखेटी। के गर्नु, अब मलाई त कुन दिनमा दशा लागेर योसँग फस्न पुगेछु। ए छोडिदेऊ यी सबै कुराहरू, बरु भन न तिम्रो के छ हालखबर?
के भनिस् रे तैँले?
केही पनि भनेको छैन आमा, मैले के भनेर?
झुट नबोल। तैँले मलाई कतिसम्म भनेकी छेस् भन्ने कुरा, तैँले फोनमा गरेको कुरा सुरुदेखि अन्त्यसम्म सबै सुनेको छु मैले। म घाँडो भएन तेरो लागि? हँ? म बिरामी हुँदा तैँले मलाई खाना पकाएर खुवाउनु पर्यो। म अलक्षिणी, कुनै छोराबुहारीसँग मिल्न नसक्ने, अनि मेरो बुढालाई म आफैले लहटेँ है त? तेरो चुरीफुरी धेरै बढ्या छ आजकल। झन् तिनटी बुहारी मध्ये यो सबैभन्दा जाति भनेर तँसँग बसेकी म। तर तैँले नै मलाई आज यतिसम्म भनिस् होइन? रिसले मेरो पारा यस्तो तातेको छ नि, मन लाग्छ घाँटै थिचेर मारिदिउँ। तर के गर्नु, दोष मेरै हो, कमजोरी मेरै हो, यस्तासित बस्न पुगेँ म।
आमा, मैले त्यस्तो केही पनि भनेकी छैन, मलाई माफ गरिदिनुहोस्।
तँ चुप लाग, बढी नबोल। तँलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
ओहो, मैले साथीलाई फोनमा सबै कुरा भने, फेरि कहिले पनि फोन नगर्ने साथीले फोन गरेकी थिए। मलाई पनि यही बेलामा त्यसलाई भन्नुपर्ने, सासूले पनि यही बेलामा कुरा सुन्नुपर्ने। अब के चाहिँ गर्ने होला त? हे भगवान, मलाई बचाऊ। अब त यसले मलाई मार्छ, यत्तिकै छोड्दिनँ। ल न, अब के गर्ने होला? मलाई त लाग्छ यसले अहिले नै मलाई घाँटी थिचेर मार्छ। अहिले त फेरि यसले केही पनि नभनिकन गई। फेरि यो त यस्तै खालकी मान्छे पनि होइन, यसलाई त जतिखेर रिस उठ्यो त्यतिखेरै हान्ने खालकी मान्छे हो। यति विधि मैले यसलाई गाली गरेँ, भन्नुसम्म भने, र पनि मलाई केही पनि भनिन, सुनेर मात्रै बसेँ। यसले मलाई अहिले केही नगरे पनि पछि त मलाई यसले छोड्दिन, मलाई बर्बाद पारेर छोड्छ।
अस्मिताले आज मलाई यतिसम्म भने, मैले त अस्मिताले यतिसम्म भन्छ होला भनेर कल्पना पनि गरेकी थिइनँ। धन्न बेलैमा सबै कुरा सुन्न पुगे। मलाई थाहा थियो त्यो मान्छे गलत हो भनेर, तर पनि मैले कमलको फुल हिलोमै फुल्छ भन्ने सोचेर यसलाई खराबबाट असल मान्छे बनाउने प्रयत्न गरेँ। अह, आज मलाई यसले यतिसम्म वचन लाए कि जुन कुरा मलाई आजसम्म कसैले पनि भनेका थिएनन्। यसलाई मैले जति कुटे पनि, पिटे पनि, जे गरे पनि मेरो मनको घाउ कहिले निको हुँदैन। सम्म भइसकेपछि अब म योसँग बस्नु हुँदैन। फेरि पनि यसैसँग बसिरह्यो भने त यसले मलाई झन् हेप्छ। तर अह, म यसरी चुप लागेर बस्नु हुँदैन। के न के त गर्नै पर्छ मैले। यो सब गर्नको लागि मैले कसै न कसैको सहारा लिनुपर्ने हुन्छ, तर कसको सहारा लिने होला?
बाबा बाबा, मम्मी आउनु त भएको छैन होला नि है?
चुप लाग, भित्र आइसकेछ।
ए तिमीहरू म नहुँदाखेरि मेरो कुरा गरेर बस्ने होइन? अनि म नआएको भएदेखि त धेरै खुसी हुने रहेछौ।
होइन, हजुर आउनु भयो कि भएन भनेर सोधेको मात्रै हो।
बहिनी चुप लाग, हिँड भित्र गएर कपडा फेर।
देख्यौ होइन, तिम्रा छोरीहरू म नहुँदाखेरि कति खुसी हुँदो रहेछन्, मेरो कुरा गरेर बस्दो रहेछन्।
त्यस्तो होइन के ममता, तिमी आउँछौ भन्ने कुरा थाहा थियो, त्यही भएर यिनीहरूले सोधेका हुन्।
चुप्प लाग तिमी पनि त तिनीहरूकै सपोर्ट लाएर बोल्छौ, तिनीहरूकै कुरा सुन्छौ। अहिले यहाँ मुखले ठिक्क पार्दो रहेछौ। लो हेर त, यिनीहरू म नआएको भए कति आनन्दले बस्ने रहेछन्, कति खुसी हुने रहेछन्। अघिसम्म मुख हँसिलो भएको मान्छे अहिले म आउने बित्तिकै, मलाई देख्ने बित्तिकै यिनीहरूको अनुहार गरम लागेको जस्तो भएको छ। तिमीहरू सबैजनालाई म एकदमै धेरै घाँडो भएको छु होइन?
चुप लाग, यसरी नरिसाउ।
देविका, म त आज साह्रै तनावमा छु।
के को तनाव र दिदी?
के को भन्नु नि, हेर न अब बुढापाकाले त भन्ने गर्थे, छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भनेर। हो रहेछ नि, आफू त यी सधैँको एक्लाको एक्लै।
के भएर दिदी त्यस्तो? आज त एकदमै मन दुखाएर कुरा गर्नुभयो त।
हेर न, छोराहरू सबै बाहिर छन्, बुहारीहरूसँग बस्नै पर्यो। फेरि अकडो भएर एक्लै पकाएर खानु पनि भएन, समाजमा नमिल्या जस्तो हुन्छ भनेर माइली बुहारीसँग बस्दै आएकी थिएँ। आज त त्यसले खोइ कोसँग हो फोनमा कुरा गरेर भन्नु नभन्नु भने, म कोहीसँग मिल्न नसक्ने रे, म कोहीसँग टिक्न सक्दिनँ रे।
मेरो मनले त सहनै सकेन। कहाँ जाउँ, के गरौँ, कोसँग भनौँ भएर भौतारिँदै यता आएकी। मरौँ कि कोसँग बसौँ भइरहेछ, के गरौँ होला?
त्यही त मैले पनि हजुरलाई भन्छु भनेको थिएँ। त्यो अस्मिता ठिक छैन दिदी। हामीले बाहिर हेरेर त अस्मिता मीनाक्षी दुवै ठिक छैन। ठिक भनेको त त्यही एउटा पूजा हो। पूजासँग बस्नुभयो भने त ठिक हुन्थ्यो दिदी। बुढो पनि बाहिर गएका छन्, बिस्तारै कमाउँछन्। तिनीहरू दुवैजना बुढाबुढी मिनेती छन्, गाउँलेहरूसित पनि मिलनसार छन्। जे भए पनि छोरो विदेश गएपछि सुरु सुरुमा दुःख भए पनि पछि सुख हुन्छ, तपाईँलाई पनि सुख दिन्छ। अब छोरो कमाउने भएपछि तपाईँ बुढी मान्छे मिठो मसिनो पनि खुवाउँछन्, त्यही भएर तपाईँ पूजासँगै बसेको ठिक हुन्छ दिदी।
बस्न त हुन्थ्यो नि देवीका, तर के गर्नु, साह्रै घुसघुसे छे।
हेर्नु दिदी, बुहारी कहाँ छोरी जस्तो हुन्छन् त, बिहे गरेपछि छोरी त आफ्नो हुँदैनन्। त्यही भएर मैले भनेको मान्नुहुन्छ भने दिदी जेठीसँगै मिलेर बस्नु होला। अब छोरो कमाउने भएपछि तपाईँ बुढी मान्छे मिठो मसिनो पनि खुवाउँछन्, त्यही भएर तपाईँ पूजासँगै बसेको ठिक हुन्छ दिदी।
खै के गर्ने गर्ने, मैले त केही सोच्नै सकेकी छैन। आज त म केही पनि भन्दिनँ, केही नखाइकन भोकै सुत्छु। भोलि बिहान उठेर हेर्छु के हुँदो रहेछ। यसो सोच विचार त गर्नै पर्यो, केही न केही निर्णय त लिनै पर्यो नि। यस्तो विधि मन त मलाई कहिले पनि दुखेको थिएन। हुन त म पनि साह्रै कडा स्वभावकै मान्छे हुँ, कसैले केही भन्ने बित्तिकै लखेटिहाल्थेँ, पिटिहाल्थेँ। तर यसपालि केही भन्नै सकिनँ, मात्रै सुनेर बसेँ। कस्तो कस्तो लागेर आयो देवीका, साह्रै बैराग लागिरहेछ।
भोलि बिहानसम्म विचार गर्नु, अनि के निर्णय आउँछ तिनैजनालाई एकै ठाउँ राखेर कुरा गर्नु।
खै के गरौँ के गरौँ भइरहेछ देवीका मलाई त।
धेरै पिर नगर्नुहोस् दिदी, सबै ठिक हुन्छ। हेर दोर्जे, मैले धेरै सोचेँ, धेरै विचार गरेँ। अब तिमीलाई म एउटा कुरा भन्छु, तिमीले मान्नुपर्छ।
त्यस्तो के कुरा हो ममता, भन न।
हेर, अब तिम्रो यो छोरीहरूलाई स्कुल पठाइरहनु पर्दैन। यो घरको सबै काम म गरिरहन सक्दिनँ। तिम्रा छोरीहरूलाई बिहान उठेदेखि स्कुल जान हतार, अनि बेलुका स्कुलबाट आएपछि होमवर्क गरिरहन हतार, यस्तो सबै कुराहरू म सहन सक्दिनँ। बरु पढाउने हो भने कान्छीलाई मात्रै पढाऊ, जेठीलाई नपढाऊ। जेठीले घरको काम गर्छ, यताउता गर्छ, फेरि त्यसको पढ्ने उमेर पनि त गइसक्यो नि। अब यति ठुली हुँदा हुँदै त्यसलाई सानो क्लासमा पढ्न लाज पनि त हुन्छ नि। त्यही भएर रुबिनालाई स्कुल नपठाऊ, सुबिनालाई मात्रै पठाऊ।
यस्तो कुरा नगर, यस्तो कुरा गर्नु हुँदैन। भोलि गाउँ समाजले के भन्छ? कान्छी आमा ल्याएर यिनीहरूलाई हेपे, राम्रो व्यवहार गरेन भनेर भन्दैनन्? भोलि यही कुराले गर्दा स्कुलमा पनि तिम्रो र मेरो बेइज्जत मात्र हुन्छ।
खालि गाउँ समाज भनेको छ, गाउँ समाज भनेको छ, गाउँ समाजले केही पनि कुरा काट्दैनन्। यदि तिनीहरूले पछि केही भनिहालेछ भने पनि नि म तिनीहरूलाई म आफै स्कुल नगएको हो भन्न सिकाउँछु। त्यसलाई गाउँ पठाएर मलाई त पढ्न मन लागेन, मैले आफै स्कुल छोडेको हो, मम्मीले त मलाई पढ पढ भनेर कर गरिरहनु भएको थियो, तर मैले नपढेको अनि त्यही भएर बहिनीलाई मात्रै स्कुल पठाएको हो भनेर भन्न लाउने, तर यसलाई स्कुल चाहिँ नपठाउने।
होइन होइन, त्यस्तो गर्नु हुँदैन।
यदि तिमीले म यो घरमा बसेको हेर्न चाहन्छौ भने नि मैले जे जे भन्छु त्यही त्यही मान्नुपर्छ। खालि समाजले यो भन्छ भन्यो, त्यो भन्छ भन्यो, तिमी त चुप्प लाएर बस। यो घरलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ र जे गर्नुपर्छ म आफै गर्छु।
मीनाक्षी, बाख्रा फुत्किने हो कि?
फुत्किँदैन दिदी, यो बाख्रालाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
के गर्छौ र?
तपाईँ हेर्दै जानु न।
दिदी, अब तिनतिर तिनवटा दाम्लाले बाँधेको छु, हेरौँ न कसरी फुस्केर जाँदो रहेछ।
मीनाक्षी, अब बाख्रालाई तीन तीनवटा दाम्लाले त बान्यौ, आफै फुत्केर त पक्कै पनि जाँदैन। तर मान्छे आएर फुकायो भने त के लाग्छ र? त्योभन्दा त बरु भित्रै लगेर जाने हो कि।
ह्या दिदी, भित्र लगेर किन राख्ने हो र? भित्र लगेपछि हग्छ, मुत्छ, फोहोर गरिदिन्छ। त्यही पनि यो पाहुना हो र भित्र लगेर राख्नलाई? बाख्रा पो हो त। ह्या छोडिदिनु, बरु यसो याद गर्दै गरौँला।
आमा, खाना पाक्यो, हिँड्नुहोस् खाना खान जाउँ।
तेरो काटो तै घिच। तैँले मलाई यसरी भनिस् नि, जिन्दगीभरलाई अगाउन्जेल पुग्यो मलाई। खान्न मजा
मबाट गल्ती भयो आमा, मलाई माफ गरिदिनुहोस्।
पाउँदैन तैँले मसँग माफी माग्न। दोष तेरो होइन, दोष मेरै हो। तँ जस्तो दुच्छर स्वभाव भएको आइमाईसँग बस्नु मेरै दोष हो। जा खान्न म, तै खा।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।